दर्शकवृन्द नमस्कार। कान्छी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज दर्शकवृन्द कान्छी र सागरको सम्बन्ध छुटाउन र कान्छीलाई घरबाट निकाल्नको लागि जसरी योजना बनाइरहेकी थिइन् ती अर्चनाले आखिर फेल खाएकी छन्। दर्शकवृन्द, सागरलाई जसरी भए पनि उनले गल्ती देखाउने र त्यो जुन फुटेज थियो त्यो गायब बनाएकी थिइन्। दर्शकवृन्द, जसरी सागरलाई ती खाम जसरी उनलाई उनको श्रीमानको नजरमा गल्ती देखाउनु थियो, त्यो गल्ती देखाउनको लागि जे गरिरहेकी थिइन् त्यो आज असफल बनाएकी छन् कान्छीले। कान्छी र सागरको सम्बन्ध बिगार्न र उनलाई घरबाट निकाल्न गरिएका सबै प्रयासहरू यति बेला सकिएका छन्। दर्शकवृन्द, ती कान्छीलाई उनले गलत देखाउन सकेकी छैनन्। दर्शकवृन्द, गलत कसरी देखाउँथिन् र उनले कान्छीको चालबाजी अगाडि उनको केही पनि लागेको छैन यति बेला। दर्शकवृन्द, उता सागर पनि निकै तनाव र टेन्सनमा थिए, तर के गर्नु, त्यो कान्छीको दिमागलाई मान्नै पर्छ, किनभने त्यो हार्डडिस्क फुटेज लिएर आएकी छन्। जसरी उनलाई कामबाट निकाल्नुपर्छ र घरबाट पनि निकाल्नुपर्छ भनेर लागेकी थिइन् ती अर्चना यति बेला असफल भएकी छन्। दर्शकवृन्द, त्यो असफल हुँदै गर्दाखेरि के साँच्चै नै हामीले अब सागर र कान्छीहरूको सम्बन्ध सोभिएको र उता ती सरको नजरमा अर्चनालाई कसरी अब गलत हुन्छन् त भन्ने अब पक्का भएको छ। उनी गलत र यी उनको कालो करतुत सबै बाहिर निस्कने पक्का भएको छ। दर्शकवृन्द, सागरले अब त्यो कान्छीलाई स्याल्युट गर्नुपर्छ कान्छीको त्यो कामको लागि, र उता अर्चनालाई पनि कारवाही गर्नुपर्छ भनेर भन्न चाहे। दर्शकवृन्द, सागरलाई जुन गलत देखाउन खोजेकी थिइन् ती अर्चनाले अब अर्चनाको सातो गएको छ। कान्छीले जब हार्डडिस्क फुटेज लगेर गएकी थिइन्, त्यो लगेर जाँदै गर्दा उनी छक्क परेका छन्। दर्शकवृन्द, अब सागर र कान्छी मिलेर अब ती अर्चनाको के हाल गरौलान् त? उनले जसरी पनि जेल खोज्नुपर्छ र उनलाई त्यो कालो करतुत कान्छीको श्रीमान र सासू मारेको त्यो घटना सुनाइनुपर्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। हस्त, नमस्ते।